कतिपय एन्ड्रोइड फोन प्रयोगकर्ताहरूले हालसालै आफ्नो फोन चलाउँदा एउटा कुरा याद गर्नुभयो कि फोन गर्ने जुन डायलर एप छ नि, त्यो अलि फरक देखिन थालेको छ। अचम्म के भने आफैले केही अपडेट नगर्दा पनि खै कसरी हो रातारात यसको रूप रङ्ग फेरिया जस्तो। आज हामी यही अनौठो र अलि अप्रत्याशित परिवर्तनबारे कुरा गर्दैछौँ। यसलाई अलि गहिरिएर बुझ्न हामीसँग एन्ड्रोइड डायलरको नयाँ रूपरेखा भन्ने एउटा लेख छ, त्यसबाट केही जानकारीहरू लिएका छौँ। यसले यो परिवर्तनलाई राम्रैसँग केलाएको छ।
हो, आज हाम्रो उद्देश्य के हो भने यो नयाँ डिजाइन खासमा के हो, के के बदलियो, अनि सबभन्दा महत्त्वपूर्ण कुरा धेरैले सोधिरहेको प्रश्न, यो प्रयोगकर्तालाई थाहै रहँदी सहमति बिना कसरी आयो, किन आयो, अनि मान्छेहरूले के भनिरहेका छन्, मन पराए कि पराएनन्, र मुख्य कुरा पुरानो जस्तै बनाउन मिल्छ कि मिल्दैन, यिनै कुराहरूमा अलि विस्तृतमा कुरा गरौँ न।
ल, त्यसो भए सुरु गरौँ। यो परिवर्तन स्रोतले के भन्छ भने गुगलले फोन एपमा त्यो मटेरियल 3 एक्सप्रेसिभ रिडिजाइन भन्ने अपडेट ल्यायो नि। हो, त्यसपछि देखिएको रे यो। तर अचम्मको कुरा के छ भने धेरैजनाले प्ले स्टोरमा गएर अपडेट बटन थिचेकै छैनन् रे। तैपनि यो परिवर्तन भयो। कसरी भयो होला त यो?
अहो, यहीँनिर कुरा अलि प्राविधिक छ तर चाखलाग्दो पनि। यो परिवर्तन चाहिँ सर्भर साइड पुसबाट भएको जस्तो देखिन्छ। यसको मतलब के हो भने गुगलले प्ले स्टोरबाट तपाईँलाई अपडेट डाउनलोड गर भनेन, बरु गुगलले सिधै तपाईँको फोनमा इन्टरनेट मार्फत यो परिवर्तन पठाइदियो। सामान्यतया एप स्टोरबाट हुने प्रक्रियालाई खै एक किसिमले बाइपास गरे जस्तो भयो। त्यसैले त हामीले अपडेट गरेको थाहै नपाई डायलरको रूप फेरियो।
ए, त्यो त साँच्चै अनौठो तरिका परेछ त। ल, अब लागौँ खासमा के के बदलियो त। एप खोल्दा पहिलो नजरमा के फरक देखिन्छ? स्रोत भन्छ पहिले त फोन एपमा फेभरेट्स र रिसेन्ट कलको लागि छुट्टा छुट्टै ट्याब हुन्थ्यो नि, होइन? अब त्यो दुइटै एउटैमा रे, होम ट्याबमा।
हो, एकदम। र यो खालि ट्याबको नाम सरेको मात्र होइन, त्यो नयाँ होम ट्याबभित्र कल हिस्ट्री, मतलब रिसेन्ट कलहरू अनि मुख्य सम्पर्कहरू, सायद फेभरेट होला, ती एउटै क्यारोसेल जस्तोमा छन्। यसो तेर्सो स्वाइप गरेर हेर्नुपर्ने खालको, पहिलेको ठाडो लिस्ट जस्तो होइन। यसले त एप खोल्दा देखिने पहिलो स्क्रिन नै पुरै नयाँ देखायो।
अनि त्यो डायल गर्ने किप्याड नि, नम्बर हान्ने ठाउँ?
अँ, किप्याडलाई चाहिँ छुट्टै ट्याबमा सारेको छ, अलि फरक प्राथमिकता दिए जस्तो। अनि त्यसको डिजाइन पनि फेरियो। पहिले कस्तो अलि सामान्य खालको थियो, अब चाहिँ बटनहरू पुरै गोलो गोलो भएका छन्, अलि ठुला पनि देखिन्छन् जस्तो छ। सम्पर्क सूची, मतलब कन्ट्याक्ट्स मेन्युको डिजाइन पनि यस्तै नयाँ छ। भनेपछि यो खालि बाहिरको रङरोगन मात्र होइन रहेछ, एप चलाउने तरिकामै केही परिवर्तन ल्याउन खोजेको जस्तो देखियो।
हो त नि। अन्तर्क्रियाकै कुरा गर्दा कल आउँदा वा गर्दाको स्क्रिनमा पनि ठूलै परिवर्तन छ रे, होइन? खास गरी कल उठाउने र काट्ने तरिकामा। अब आइफोनमा जस्तो हरियोलाई दायाँ, रातोलाई देब्रेतिर स्वाइप गर्नुपर्ने रे। पहिले त ट्याप गरे पुग्थ्यो नि।
अहो, त्यो डिफल्ट चाहिँ अब स्वाइप भएको छ। तर स्रोतले के प्रश्न पारेको छ भने यो स्वाइप मन नपर्नेलाई सेटिङ्समा गएर पुरानो जस्तै सिङ्गल ट्यापमा फर्काउन मिल्ने अप्सन चाहिँ छ।
ए ल, त्यो त राम्रो भयो। कम्तीमा एउटा नियन्त्रण त दियो। तर कल चलिरहेको बेलाको स्क्रिन नि, त्यहाँ पनि केही नयाँ छ रे। स्रोतले के चक्की आकार आइकनको कुरा गरेको थियो?
हो, कलमा हुँदा जुन बटनहरू हुन्छन् नि, म्युट, किप्याड, स्पिकर, होल्ड गर्ने, ती अब खालि गोलो आइकन मात्र छैनन्। थिच्दा वा एक्टिभ हुँदा अलि लाम्चो चक्की जस्तो आकारमा फैलिन्छन्। अनि सबभन्दा धेरै याद हुने परिवर्तन चाहिँ सायद त्यो कल काट्ने रातो एन्ड कल बटन होला। त्यो त पहिलेभन्दा निकै ठूलो र प्रष्ट देखिने बनाइएको छ, कल काट्ने कुरालाई एकदम हाइलाइट गरे जस्तो।
यी सबै परिवर्तन सुन्दाखेरि गोलो बटन, ठूलो आकार, चक्की आकार, स्वाइप, यसको पछाडि केही ठुलै डिजाइन फिलोसफी छ कि? तपाईँले अघि भन्नुभयो नि मटेरियल 3 एक्सप्रेसिभ रिडिजाइन भनेर, यो के हो खासमा?
मटेरियल 3, जसलाई मटेरियल you पनि भन्छन्, यो गुगलले आफ्ना सबै एप्स र एन्ड्रोइड अपरेटिङ सिस्टममा एउटै खालको डिजाइन ल्याउन बनाएको नियम हो भनौँ न। अलि चम्किलो, अलि चलायमान खालको। यो गुगलको पछिल्लो डिजाइन भाषा हो। एक्सप्रेसिभ भनेको चाहिँ यसले अलि बोल्ड रङ, विभिन्न आकारहरू जस्तै पुरै गोलो वा चक्की अनि एनिमेसनहरू प्रयोग गर्छ। प्रयोगकर्तालाई अलि बढी खै भावनात्मक वा अभिव्यक्त अनुभव दिने खालको।
यो पहिलेको गुगलको डिजाइनभन्दा फरक छ, जुन अलि सिम्पल फ्ल्याट खालको थियो नि।
भनेपछि गुगलले आफ्नो फोन डायलरलाई पनि यही नयाँ अलि चम्किलो र बोल्ड लाइनमा ल्याउन खोजेको हो। तर फोन डायलर जस्तो एकदमै काम चलाउने फङ्सनल एपमा यस्तो एक्सप्रेसिभ डिजाइन कति सुहाउँछ होला त? कतै गुगलले चाहेको बोल्डनेसलाई प्रयोगकर्ताले भद्दा वा अनावश्यक ठुलो पो ठाने कि?
तपाईँले एकदम सही प्रश्न उठाउनुभयो। हो, यहीँनिर प्रयोगकर्ताको प्रतिक्रिया महत्त्वपूर्ण हुन्छ र स्रोतका अनुसार प्रतिक्रिया त साँच्चै मिश्रित छ, एकदमै दुई थरीको। कोही प्रयोगकर्ताहरूले यसलाई आकर्षक, आधुनिक, फ्रेस भनेका छन्, उहाँहरूलाई यो नयाँ लुक मन परेको छ। तर अर्कोतिर धेरै ठूलो सङ्ख्यामा प्रयोगकर्ताहरूले यसलाई एकदमै ठूलो, भद्दा अनि अनावश्यक भन्दै निकै असन्तुष्टि देखाएका छन्।
कस्तो खालको असन्तुष्टि बढी देखिन्छ? हेर्दा नराम्रो भएर कि चलाउन गाह्रो भएर?
दुवै खालको छ। कसैलाई त्यो ठूलो रातो एन्ड कल बटन वा गोलो किप्याड बटनहरू मनै परेन, अलिक कार्टुन जस्तो वा बच्चाले बनाएको जस्तो लाग्यो रे। अरूलाई चाहिँ त्यो होम ट्याबको नयाँ क्यारोसेलले पहिलेभन्दा एक दुई ट्याब बढी गरायो वा कल हिस्ट्री र फेभरेट छुट्याउने गाह्रो भयो भन्ने गुनासो छ।
हो नि, वर्षौंदेखि चलाइराखेको चिज आँखा चिम्लेर पनि चल्थ्यो होला। त्यो अचानक अनौठो र ठूलो देखिँदा त जो पनि अचम्म पर्छ, निराश हुन्छ। सोसल मिडियातिर त यसको पक्ष र विपक्षमा खुब बहस चलेको छ रे। कतिले त गुगलले आइफोन जस्तो बन्न खोज्यो भनेर उडाएका पनि छन् रे।
तर मैले अघि पनि सङ्केत गरेँ नि, यहाँ सबभन्दा चाखलाग्दो र सायद गहिरो कुरा के छ भने धेरै प्रयोगकर्ताको मुख्य गुनासो डिजाइन राम्रो कि नराम्रो वा चलाउन सजिलो कि गाह्रो भन्नेमा मात्रै छैन। त्योभन्दा बढी उनीहरू यो परिवर्तन कसरी आयो भन्ने कुरामा रिसाएका छन्। स्रोतले बारम्बार के भनेको छ भने यो अपडेट प्रयोगकर्तालाई सोध्दै नसोधी, कुनै जानकारी नदिई त्यही सर्भर साइड पुसबाट आयो।
हो, यो त साँच्चै ठूलो कुरा हो नि। आफ्नो फोनको सबभन्दा बेसिक चिजमध्ये एक फोन डायलर एक बिहान उठ्दा आफै फेरिएको पाउँदा त कसलाई झर्को लाग्दैन होला र? अझ आफूले अपडेट नगर्दा पनि यस्तो हुनुले त प्रयोगकर्ताको कन्ट्रोल नै खोसिए जस्तो भयो नि।
बिल्कुल, यसले प्रयोगकर्ताको नियन्त्रण र पारदर्शितामाथि नै गम्भीर प्रश्न उठाएको छ। हामीले आफ्नो डिभाइसमा के सफ्टवेयर चल्छ, त्यो कस्तो देखिन्छ भन्ने कुरामा हाम्रो कति अधिकार छ त? के गुगल जस्ता ठूला कम्पनीहरूले हामीलाई केही नभनी, कुनै विकल्प नदिई यस्तो आधारभूत परिवर्तन गर्न पाउँछन्? यही प्रश्न नै प्रयोगकर्ताको असन्तुष्टिको जड जस्तो देखिन्छ। कतिपयले त यसलाई आफ्नो निजी उपकरणमाथिको हस्तक्षेप जस्तो पनि मानेका छन्। यस्तो भयो कि यो घटनाले के देखायो भने हामी प्रयोगकर्ताहरू आफ्नै डिभाइसको सफ्टवेयरमा पनि पाहुना जस्ता भयौँ, जहाँ घरधनी मतलब गुगलले सोध्दै नसोधी फर्निचर यताउता सार्न सक्छ।
यो सब सुन्दा त धेरैलाई दिक्क लाग्यो होला। अब सबैको मनमा एउटै कुरा होला कि यसलाई पहिले जस्तै बनाउन मिल्दैन? केही उपाय छैन पुरानोमा फर्कने? यो त धेरैको चासोको विषय होला नि।
दुर्भाग्यवश भनौँ न, पूर्ण रूपमा पुरानो डिजाइनमा फर्कने कुनै सजिलो र आधिकारिक उपाय चाहिँ अहिलेलाई छैन। स्रोतले के प्रष्ट पारेको छ भने सेटिङ्समा गएर एउटा कुरा चाहिँ बदल्न मिल्छ, त्यो हो कल आउँदाको स्वाइप गर्ने तरिका। कसैलाई त्यो तेर्सो स्वाइप मन पर्दैन भने सेटिङ्समा इन्कमिङ कल जेस्चर भन्ने खोजेर त्यसलाई पुरानो ट्याप गर्ने स्टाइलमा फर्काउन सकिन्छ।
तर त्यो बाहेक नि, जस्तै त्यो नयाँ होम ट्याबको संरचना, किप्याडको गोलो बटन, त्यो ठूलो एन्ड कल बटन, यी मुख्य परिवर्तनहरूलाई हटाउन चाहिँ?
ती मुख्य रिडिजाइनका कुराहरूलाई हटाउने वा बदल्ने कुनै सिधै स्विच वा टगल सेटिङ्समा दिएको छैन। गुगलले क्लासिक भ्यू वा पुरानो लेआउट रोज्ने विकल्प नै दिएन। त्यसैले अहिलेको लागि त ती परिवर्तनहरू स्थायी नै हुन् जस्तो मान्नु पर्यो।
ए, भनेपछि मुख्य परिवर्तनहरू त भोग्नै पर्ने भयो जस्तो छ। तर स्रोतले केही प्रयोगकर्ताहरूले अर्कै आइडिया लगाएर पुरानो डिजाइनमा फर्कन खोजिरहेको पनि भनेको छ नि, जस्तै फोन एपको अपडेट अनइन्स्टल गर्ने।
हो, त्यो एउटा प्राविधिक तरिका हो जुन केही प्रयोगकर्ताहरूले गरिरहेका छन्। यसको लागि फोनको सेटिङ्समा गएर एप्समा जाने अनि फोन एप खोजेर त्यसको एप इन्फोमा जानुपर्छ। त्यहाँ माथिपट्टि तीनवटा डट मेनुमा अनइन्स्टल अपडेट्स भन्ने विकल्प हुन्छ।
त्यो थिचेपछि फोन एप यो नयाँ डिजाइन आउनु अघिको अवस्थामा, मतलब फ्याक्ट्री भर्जनमा फर्किन्छ। त्यसले पुरानो डिजाइन देखाउँछ।
तर के यो राम्रो तरिका हो त? यसरी अपडेट अनइन्स्टल गरेर बस्दा केही समस्या आउँदैन?
यो स्थायी र खै राम्रो समाधान त पक्कै होइन। यसका आफ्नै बेफाइदाहरू छन्। पहिलो, एपलाई पुरानो भर्जनमा राख्दा सुरक्षाको जोखिम हुन्छ। नयाँ अपडेटमा आएका बग फिक्स, सिक्योरिटी प्याचहरू छुट्छन्। दोस्रो, गुगल प्ले स्टोरले फेरि कुनै बेला आफै अपडेट गरिदिन सक्छ अनि फेरि त्यही नयाँ डिजाइनमा पुगिन्छ। तेस्रो, भविष्यमा आउने एन्ड्रोइडका नयाँ फिचर वा अरू एपसँग नमिल्ने समस्या पनि आउन सक्छ। त्यसैले यो एक किसिमको छोटो समयको लागि मात्र हो, भरपर्दो समाधान चाहिँ होइन।
भनेपछि गुगल आफैले प्रयोगकर्ताको कुरा सुनेर क्लासिक भ्यू जस्तो केही विकल्प नदिएसम्म धेरैजसोले यही नयाँ परिवर्तनमा बानी पार्नुपर्ने नै देखियो त।
हो, अहिलेको यथार्थ त्यही हो। जबसम्म गुगलबाटै आधिकारिक रूपमा केही हुँदैन, प्रयोगकर्ताहरूले कि त यो नयाँ डिजाइन स्वीकार्नु पर्यो, कि त त्यो अनइन्स्टल अपडेट्सवाला अलि जोखिमपूर्ण बाटो लिनु पर्यो, कि तेस्रो विकल्प भनेको गुगल फोन एप नचलाएर प्ले स्टोरबाट अरू थर्ड पार्टी डायलर एपहरू चलाउनु पर्यो। तर त्यसका पनि आफ्नै फाइदा बेफाइदा होलान्।
ल, आजको हाम्रो यो लामो छलफललाई छोटकरीमा भन्नुपर्दा एन्ड्रोइड फोनको डायलर एपमा गुगलले मटेरियल 3 डिजाइनमा आधारित एउटा ठूलै र धेरैका लागि अप्रत्याशित अपडेट ल्यायो र यो अपडेट धेरै प्रयोगकर्ताको जानकारी वा प्रत्यक्ष सहमति बिना नै सर्भर साइड पुस मार्फत आयो।
एकदम। यसले प्रयोगकर्ता इन्टरफेसमा निकै परिवर्तन ल्यायो। फेभरेट्स र रिसेन्ट ट्याबहरू होम ट्याबमा गाभिए, क्यारोसेल भ्यू आयो, किप्याड बटनहरू गोलो र ठूला भए, कल स्क्रिनमा स्वाइप डिफल्ट भयो तर ट्याबमा फर्काउन मिल्छ, अनि कलका बटनहरू चक्की आकारका र एन्ड कल बटन निकै ठूलो भयो।
र यो परिवर्तनप्रति प्रयोगकर्ताको प्रतिक्रिया एकदमै मिश्रित छ। कसैलाई मन परेको छ, फ्रेस र आकर्षक मानेका छन्, तर अर्कोतिर धेरैलाई यो भद्दा, अनावश्यक रूपमा ठूलो लाग्यो। र सबभन्दा महत्त्वपूर्ण कुरा, यो अपडेट जुन तरिकाले आयो, बिना जानकारी, बिना सहमति, त्यसमा चाहिँ व्यापक असन्तुष्टि देखिन्छ।
हो, र हाल पुरानो डिजाइनमा पुरै फर्किन सजिलो र आधिकारिक उपाय छैन, त्यो कल जेस्चर बदल्ने बाहेक र अलि जोखिमपूर्ण अनइन्स्टल अपडेट्स बाहेक।
So what does this all mean? यो सबैको मतलब के हो त? यसबाट हामीले के बुझ्ने?
यो घटना सानो जस्तो लागे पनि यसले आजको डिजिटल समयको एउटा ठूलो र महत्त्वपूर्ण मुद्दालाई देखाउँछ। त्यो हो प्रविधि कम्पनीहरूले आफ्ना उत्पादनहरूमा गर्ने परिवर्तन र प्रयोगकर्ताको नियन्त्रण, प्राथमिकता र बानी बीचको बढ्दो द्वन्द्व। फोन डायलर जस्तो आधारभूत, अत्यावश्यक र वर्षौंदेखि बानी परिसकेको टुलमा पनि प्रयोगकर्ताको इच्छा विपरीत र पर्याप्त जानकारी बिना यत्रो ठूलो परिवर्तन लाद्न मिल्छ भने यसले भविष्यमा प्रयोगकर्ता इन्टरफेस कस्टमाइजेसन र प्रयोगकर्ता नियन्त्रणको अवस्था कस्तो होला भन्ने गम्भीर प्रश्न उठाउँछ।
साँच्चै विचार गर्नुपर्ने कुरा हो कि अब हामीले चलाउने सफ्टवेयर र एपहरूमा हाम्रो नियन्त्रण झन्झन कम हुँदै जाने हो त?
यो घटनाले त्यस्तै संकेत गर्छ कि भन्ने चिन्ता त बढाएको छ। के ठूला प्लेटफर्महरूले यस्ता बाध्यकारी परिवर्तनहरू सामान्य बनाउँदै लैजाने हुन्? प्रयोगकर्ताको वर्षौंको बानी, उनीहरूको काम गर्ने तरिका, व्यक्तिगत रोजाइभन्दा कम्पनीको आफ्नो डिजाइन भिजन, सफ्टवेयरमा एकरूपता ल्याउने चाहना वा अरू कुनै रणनीतिक उद्देश्यहरू महत्त्वपूर्ण हुने क्रम बढ्ने हो कि? यो केवल एउटा डायलर एपको रिडिजाइनको कुरा मात्र होइन। यो त प्रयोगकर्ता र उनीहरूले दिनौं चलाउने प्रविधि बीचको सम्बन्ध कसरी बदलिरहेको छ भन्ने कुराको पनि सूचक हो। यसले प्रयोगकर्ताको एजेन्सी, मतलब आफ्नो डिजिटल उपकरणमाथिको स्वामित्वको भावनालाई कसरी असर गर्छ भन्ने प्रश्न पनि खडा गर्छ।
निश्चय पनि। यसले हामीलाई प्रयोगकर्ताको रूपमा आफ्नो अपेक्षा र अधिकारबारे सोच्न बाध्य बनाउँछ।
हो, र यसले प्रविधि कम्पनीहरूलाई पनि आफ्नो प्रयोगकर्ता आधारसँगको सम्बन्धबारे सोच्न लगाउनुपर्छ। के उनीहरूले परिवर्तन गर्दा प्रयोगकर्तालाई बढी जानकारी, बढी विकल्प, बढी नियन्त्रण दिनुपर्छ, खास गरी यस्ता आधारभूत उपकरणहरूमा? कि उनीहरू हामीलाई थाहा छ तपाईँको लागि के राम्रो हो भन्ने सोचाइ लिएर अघि बढ्ने हुन्? यो द्वन्द्व भविष्यमा अझै बढ्ने देखिन्छ।
र आजको हाम्रो छलफलले उठाएको एउटा अन्तिम विचारणीय प्रश्न के हो भने, जसरी हाम्रो जीवन सफ्टवेयरमा झन बढी निर्भर हुँदैछ, हामीले दैनिक प्रयोग गर्ने यस्ता आधारभूत उपकरणहरूको स्वरूप र कार्यप्रणालीमा आउने परिवर्तनहरूमा प्रयोगकर्ताको कति भूमिका हुनुपर्छ? के व्यक्तिगत अनुकूलनको युग सकिएर माथिबाट लादिएको प्लेटफर्म एकरूपताको युग सुरु हुन लागेको हो? यसमा सोच्नलाई धेरै कुराहरू छन्।